ल गाइस, हामी चाहिँ बल्ल बल्ल अर्को बस चेन्ज गरेर स्विमिङ गर्ने ठाउँतिर आइयो भनौँ। अब यो त फिक्स हो है शिव सर। ल शिव सरले 100% भनिसक्नु भएको छ। अघि हुन त हो, अघि उता तलको त्यो स्टेसनमा भेट भएका मान्छेहरू पनि यो ठाउँमा फर्केर आएको है, भेटिसक्यो तिनीहरूलाई होला। अब हामी चाहिँ अन्त अन्त डुलियो, धेरै घुमियो। 5 बज्न लागिसक्यो साँझको, तर घाम त छ। अब गएर हेरौँ, अब पौडिन मिल्छ भन्ने कुरो छ। अब गएर यसो स्विमिङ हानिदिनुपर्छ कि कसो हो शिव सर? हो यार, यत्रो दुःख गरियो अहिले गुड्डा उबर पनि यसो भएन। र यो ठाउँमा चाहिँ उबर ट्याक्सी चाहिँ अब पाउन अलिक गाह्रो रहेछ। ट्याक्सी त पाउँछ होला, मेन अब उबर चाहिँ एक्सेप्टै नहुँदो रहेछ। जे होस् बस चाहिँ लाग्दो रहेछ टाइम टाइममा नजिक नजिक ठाउँमा त। ल फेरि पनि हामी लास्ट फिक्स भनेर उकालो हिँड्दै हिँड्दै वाइल उकालो हिँड्नेहरू उता नि दिउँसभरि उकालो हिँड्ने हो। अब 5 बजिसक्यो, साँझ हुन लागिसक्यो, फेरि उकालो वाइल छ उकालो, फेरि उकालो हिँड्दा हिँड्दा आज चाहिँ अब भोक पनि लागिसक्यो। अब चाहिँ हट हेड फार्म अरे, वाइल छ उकालो हो। शिव सरले आज चाहिँ वाइल मैले आउँदा फेरि यहीँ ओह्रालै ओह्रालो होला, गाडा गुडा पनि सम्झिँदै आउने हो फेरि उकालो। आमामामा अझै छ उकालो। शिव सरले यार फेरि पनि गलत ठाउँमा लिएको जस्तो त लागेको छैन, उहाँ त कराउँदैछन् फेरि यार। कहाँ कहाँ यार यो उकालो यार, लास्ट गर्मी भयो यार। ओहो ओ my God, दुईजना बुढाबुढी पुरा आनन्द छ आज, यिनीहरूको छ रमाइलो। आफू त अब एक्लो पछि पछि हुन त माथिबाट मान्छेहरू त आहा, यो ठाउँ चाहिँ मिस नहोस्, लास्ट हो, नभए त अब रात पर्छ, कति टाइम फर्किनुपर्छ एकछिनमा। भिडियो पनि यार लामो भइसक्यो, उताको यताको अझै बनाउन बाँकी छ। हेरौँ अब अगाडि के के हुन्छ। आमामामा यो सिस्नो कति हो, वाइल छ त सिस्नो। यो खाने सिस्नो हो कि नखाने सिस्नो हो कुन्नी? खाने सिस्नो भए त अब टिप्न आउनु पर्ने भयो एक दिन, भिटामिन ए दिन्छ भन्छन्। वाइल छ सिस्नो। ल सिस्नो लभरहरू चाहिँ ल लेक डिस्ट्रिक्टलाई चाहिँ नभुल्नु होला, ट्याक्क टिपेर लसुनले झानेर खाएपछि बवाल हुन्छ ल, हेल्थको लागि आउनु होला है गाइस। ल आँखा पिरो भयो पसिनाले, अहिले वाइल यिनीहरूले यार आज शिव सरले कहिले कता भन्छन्, फेरि यो के डाँडामा आइयो, कता छ हो यार त्यो यार ठाउँ, पिरो भयो आँखा। गाँजा बस्छ बङ बङ, गाँजा कौनाले खा हो यता वनतिर बसेर। तर यो चाहिँ गाँजा खाने जक्सनै छ है नेपालतिरको जस्तो, ठ्याक्कै यस्तै त्यो कसैले बनाएको गोठ हुन्थ्यो जङ्गलतिर, यस्तै छ यो पनि। भित्र ढोका पनि खाली रहेछ, ट्याक्क केटाहरूको जक्सन हुन्थ्यो कि गाउँतिर त्यस्तै। यतातिर त आहा बास्ना, यहाँ चाहिँ यस्तो रहेछ जक्सन, कति फोहोरो, आमामामा फोहोरो रहेछ, त्यो बाँस रहेछ, यस्तो नै रहेछ। ल यता उहाँबाट मान्छेहरू आउँदैछ स्विमिङ गरेर, त्यहाँ फेरि मान्छेहरू आउँदैछ स्विमिङ गरेर, अरू फर्किन्छन्, हामी चाहिँ बल्ल जाँदै। अहिले 10 मिनट जति छ अरे, हेरौँ अब। यत्रो पहाडकै नजिक आउन लागिसक्यो, अझै आउँदैन। म चाहिँ अहिले चाहिँ अघि आएँ तिनीहरूलाई छोडेर, तिनीहरू चाहिँ पछि पछि आउँदै होला।
पहाडै यता सानो साना पहाड छन्, कोही कोही त नेपालको जत्रो नि छ यार। यिनी त बबाल छ यार, वरिपरि पहाडै पहाड। पहाडकै छेउमा आइयो गाँठे। अब चाहिँ 5-7 मिनट हो, धेरै होइन, 5-7 मिनटमा त अब आउँछ। ठ्याक्कैमा सानाको बेलामा सम्झनाको याद आयो। खोला जाने, खोलाबाट फर्केर आउँदा यस्तै बाटो हुन्थ्यो कि उकालो उकालो यस्तै ढुङ्गाहरू, यो ढुङ्गाहरू यस्तै हुने, सेम सेम छ ल बाटोहरू, बाटो यस्तै, मान्छे मात्र चेन्ज भइयो, ठाउँ चेन्ज भइयो, तर चाहिँ सम्झना चाहिँ त्यहीँ गाउँको यादहरू आइरहेको छ अहिले। वरिपरि डाँडाले घेरेको छ। म चाहिँ बिचको यो सानो बाटोमा हिँड्दै एक्लै हरा जस्तो फिल हुँदो रहेछ यार एक्लै हिँड्दा त। त्यही माथि जाऊ आमामा, यो जङ्गल यस्तो पुरै यो झारै झारले न्युरोको झार हो क्या यो। आमामामा, यहाँदेखि पुरै न्युरोको झारले आमामामा खा छ। फाइनल्ली ठाउँ चाहिँ देखियो। ऊ यहाँ मान्छे बसिरहेको छ। यहाँ लाग्छ 5 मिनट जति, अझै 5 मिनट जति लाग्छ अनि आइयो। ल खुसी केटाकेटी, ल खुसी छन् अरे। ल टाढो हिँड्ने आमामामा, उता 1.5 घन्टा यता 1.5 घन्टा, शिव सरले 3-4 घन्टा त्यत्तिकै हिँडाले गुगलको भरमा। ल जे होस् आइयो, अब उहीँ गएर हेरौँ है त। मान्छे चाहिँ वाइलै छ अझै पनि, सबै छ मान्छेहरू टन्नै छ। बबाल छ नि त लोकेसन त। ठ्याक्क डाँडाबाट आएर यहाँ पनि रहेछ, ऊ त्यहाँ है मेन चाहिँ ऊ त्यहाँ। ल अब उतै जाँदै हामी। मान्छे वाइल्ड छ, के गरी नुहाउने हो, गाह्रो हुने भयो त। हेरौँ अब गएर के हुन्छ। नुहाउन मन लागेको छैन नै, नुहाउन मन लाग्छ ननुहाउँला, लाज लाग्छ नि त फेरि, मान्छे मात्र छन्। ल हामी चाहिँ अब आइसकियो। यो ठाउँमा आएर पौडिनु पर्ने हुन्छ। वाइल्ड छ मान्छेको भिड, यता छ यता छ वाइल्ड। हामी चाहिँ यता अब रेडी भएर जाने हो त्यहाँ पौडिन। पौडिँदैछ नि यता यता। सरहरू गइसक्नु भएको छ। म चाहिँ यार जाडो लागिरह्यो यार। वर्षै अब कति 5-7 वर्षै भयो अब। जानु त पर्यो अब। भगवान् सर चाहिँ उहाँदेखि अब हाम फाल्न जानुभएको छ। फाला फाला, कमन कमन। कडा शिव सर। यहाँमा त फुङ्गालेको चाहिँ उता फुङ्गालेको चाहिँ गहिरै रहेछ है। गाई चाहिँ यार बवालै गहिरो रहेछ यार यो त। त्यहाँ यहाँ त छैन, उता चाहिँ गहिरै छ। ल।
पानीमा डुबाउँ डुबाउँ डुबाउ मोबाइल।
भयो। ल गाइस, पौडेर चाहिँ मजा आइरहेको छ। वाइल्डै क्राउड छ मान्छेहरूको। यस्तो भए पनि रमाइलो भएको छ। कुकुरहरू पनि पौडिरहेको सँगै बबाल भइरहेको कुकुरसँग। ल्याउ शिव सर। शिव सर भइहाल्यो। यता देखाउ। इन्जोय। कुकुरले अब डाइभ हान्छ है, अब माथि माथि गएको कुकुर। बच्चाले डाइभ हान्यो, कुकुरले अब डाइभ हान्छ। आम्मामामा, कुकुर र मान्छे आज बबाल। पछि बबाल पौडिरहेको। ल शिव सर, उहाँ डाइभ। कुकुर नि कस्तो पौडेको यार, लास्ट डिस्टर्ब गर्यो यार, पौडिनै यार अर्कै भयो यार। मान्छे पौडिरहेको ठाउँमा कुकुर आएर पौडाउन हाल्यो नि यार। ल म चाहिँ यार निस्केको ल। दुईजना यहाँ छ, अर्को कुकुर। कस्तो पौडेको यार। मान्छेभन्दा राम्रो पौडिन्छ त कुकुर त यार। म चाहिँ यहाँ माथि आएर रेस्ट गरेको। अब चाहिँ म अब पौडिन्न होला। अब पुग्यो, धेरै पौडियो, अब अलिक धेरै पानीमा भिजेपछि चिसो पनि लाग्यो। चिसो लाग्यो भने त झ्याउ हुन्छ, गर्मी त गर्मी नै छ। अब आनन्द आयो। आजको छुट्टी पनि बबाल रमाइलो भइरह। म यता छु, यता पछाडि पनि मान्छे छ। टपमा आएर बसेको म चाहिँ, त्यहाँ मुनि चाहिँ पौडी खेलिरहन्। शिव सरले चाहिँ लास्टमा यो ठाउँमा लिएरै छाडे, पौडेर अब बसियो। अब के अरे, लास्टमा चाहिँ शिव सरले सही ठाउँमा लिए। राम्रो रहेछ यार पौडी यहाँ चाहिँ। अब नजिक कोही हुनुहुन्छ हुनुहुन्छ भने आउनु होला यहाँ पौडी खेल्न, लेक डिस्ट्रिक्ट। अब राम्रो रहेछ यार, मलाई चाहिँ दामी लाग्यो स्विमिङको लागि। पुरा नेचुरल वाटर के, यसै बगिरहेको छ, यताबाट बगेर आएको छ, दामी। आज चाहिँ वेदर पनि राम्रो, हाम्रो पनि आज घुम्ने दिन, टाइम छुट्टी, दामी भयो आज। कति 32 डिग्री सेल्सियस थियो दिउँसो। यही मौका छोपेर ट्याक्कै नेचुरल वाटरमा पौडी पनि खेलियो, बबाल मजा आयो। एकचोटि यो भ्यू हेरौँ है त वरिपरि। यहाँदेखि चाहिँ यसै नेचुरल वाटर आएको छ यहाँबाट। वरिपरि डाँडै डाँडाको बिचमा होइन। बबाल भ्यू। सरर यसै बग्दै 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 यहाँ आएर कपडा पनि लगायो। अब चाहिँ अब घरतिर जानुपर्ने हुन्छ, किनभने अब हाम्रो त अब यहाँदेखि हिँड्दै हिँड्दै अघि आएको ओह्रालो बाटो झर्नुपर्छ। अनि त्यहाँ बस स्टपमा गएर चाहिँ बस कुरेर अब बस चढेर ट्रेन स्टेसनमा जानुपर्ने हुन्छ। फेरि ट्रेन स्टेसनबाट ट्रेन चढेर प्रेस्टन पुग्नुपर्छ। त्यही भएर चाहिँ अब कति, अब हामी चाहिँ अब एकछिनमा हिँड्छौँ, अनि त्यही नै हो। ल गाइस, अब चाहिँ हामी यो ठाउँलाई छोडेर हिँड्न लागेको। अब दुईजना आउँदै हुनुहुन्छ। ल, कस्तो लाग्यो तिमीहरूलाई आजको?
मजा आयो,
मजा आयो? मजा आयो दुईटैलाई?
एकदम।
तिनजनालाई नै मजा आयो। रमाइलो भयो, जे होस्, इन्जोय लियो। तर पिसफुल के, यता टेन्ट गरेर बस्ने भइहाल्यो। केटाहरू टेन्ट लिएर आएको रहेछ, बस्ने होला। आनन्द यताको भ्यू हेरौँ।
एक दुई दिन क्याम्पिङ टाइपमा आउने ठाउँको जस्तो छ। एक दुई दिन क्याम्पिङ आयो, यतै बस्यो, खायो, हुन्छ नि। यो गढ चाहिँ ओइ बाटो चाहिँ यहाँ चाहिँ गढ चाहिँ हिलो रहेछ क्या गर्ने खालको। पुरै पानी पानी आयो उसमा डुबो डुबरी घाँसभरि। हामी चाहिँ अब अघि आएको बाटो ओह्रालो ओह्रालो जानुपर्छ। अब त्यहाँ मान्छे पनि फर्किँदैछन्, हामी पनि अब तिनीहरूको पछि पछि जानुपर्छ। यसो रमाइलो भयो। 5-6 दिन काम गऱ्यो, जस एक दिन त इन्जोय लिनै पर्छ कि, बल्ल आनन्द आउँछ। अब चाहिँ सबैहरू चाहिँ जान लागेको छ। अब उता झोलासोला बोकेको छ, कपडा सपडा लागेको छ। भर्खर आएका कोही कोही अझै पनि आउँदैछन्। यिनीहरू चाहिँ पौडिँदैछन्, उता नि पौडिँदैछन्। अब यिनीहरू चाहिँ अब जान लागेको छ। अब हामी पनि अब यता आउँदैछन्। उज्यालो त अब हुन्छ के अरे, अब कति 7 बज्यो साँझको, अब 8-9 बजीसम्मै अब घाम त हुन्छ। अब बस्ने बस्छन्, ढिलो आएका चाहिँ बस्छन्। अब हामी चाहिँ जानुपर्ने हुन्छ अब, किनभने टाढा छ नि त हाम्रो ठाउँ। अब ओह्रालै ओह्रालै झर्दै जाने हो। आउँदा अब ढिलो भयो, ढिलो भयो नि त उकालो बाटो, जाँदा चाहिँ छिटै जाइन्छ होला। यहाँ चाहिँ सानो रहेछ है पौडिने, सानो खालको पौडिने रहेछ। त्यहाँ चाहिँ ठुलो,
यहाँ बरु ठिक रहेछ है,
यहाँ चाहिँ ठुलो,
होइन?
यहाँ चाहिँ सानो। उही ठुलोमै ठिक नि यहाँभन्दा त, ठुलोमै ठिक नि। कहाँ यहाँ, अब यहाँ त सानो हो नि, ठुलोमै ठिक हो।
त्यहाँ तिन चारजना चिटिक्कको न गहिरो नभएको
यहाँ चाहिँ सानो सानोको लागि चाहिँ चिटिक्कको छ। त्यहाँ त वाइलै गहिरो नि यार। सुरुमा म हाम फालेको त पिँढ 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 भेट खोज्छु खोज्छु पिँढै भेट्दिनँ, अनि माथितिर फाल्दो रहेछ क्या पानीले। हिलो चाहिँ डेन्जरै छ यता। अब साँझ नि पर्न लाग्यो, साँझ नि पर्न लाग्यो। हामी चाहिँ अब ओह्रालै ओह्रालै जानुपर्छ। लेक देखिएको छ यहाँ त, शान्त पिसफुल। हिलो लागेको छ उता फेरि खुट्टामा। चप्पल हातमा दुख्दिन त, चप्पल हातमा ल्याएपछि खुट्टा चप्पल लगाउनु हो। ल कोही नजिक यतातिर बस्नुहुन्छ भने चाहिँ यहाँ आउनु होला, अनि चाहिँ इन्जोय लिनु होला। स्विमिङ गर्न पिसफुल, स्विमिङ गर्न अनि मनलाई शान्त पार्न पिसफुल छ। ल आनन्द आउँछ क्या, नेचुरल दुःख पीडा हराउँछ एक दिन एक दुई दिनको लागि भयो भने। अब ओह्रालै ओह्रालै एउटा चाहिँ यहाँ बिचमा चाहिँ त्यो खोला बगिरहेको यो बाटो जस्तो के, यो बाटो हो कि के हो यो चाहिँ थाहा भएन। ट्याक्क पर्खाल लागेको क्या र बाटो जस्तो देखिन्छ। यतातिर यताको चाहिँ यो बाटो भइहाल्यो, उताको चाहिँ त्यो बाटो। यस गाउँको याद दिलाउने के, अब यस्तै खोला हुन्थ्यो बिचमा गाउँको, उतापट्टि गाउँ यतापट्टि गाउँ, बिचमा खोला। अब बिच त्यहाँ फर इक्जाम्पलको लागि त्यहाँ चाहिँ अब मान्छेहरू बसेको ठाउँमा चाहिँ पौडी खेल्ने ठाउँ, अनि उता साइड यो साइडको गाउँका मान्छेहरू पनि यो साइड आएर पौडिने, अनि यता साइडको मान्छेहरू पनि यता आएर पौडिने। अनि बिचमा चाहिँ दुईवटा, अब दुई तिनवटा यता नि हुन्थ्यो गाउँ, उता नि हुन्थ्यो नि त गाउँ। अब दुई तिनवटा गाउँको मान्छेहरू पौडिन्थ्यो कि, र कोही कोही मान्छेहरू चाहिँ उता साइड जान्थे, पौडेर भ्याएपछि उता साइड जान्थे घर जाने बेलामा। हामी चाहिँ यो साइड आएछ कि त्यस्तो फिल आइरहेको छ। ठ्याक्क त्यो त बाटो जस्तो देखिएको छ नि त। अब त्यहाँ त मान्छे चाहिँ हिँडिरहेको छैन त्यति बेला चाहिँ अब उता जान्थे मान्छेहरू, हामी चाहिँ यता साइड भएर हिँडिन्थ्यो क्या। ग्रुप हुन्थ्यो, अब हाम्रो गाउँको आएको अब दुई चारजना ग्रुप, उताका दुई चारजना ग्रुप, र बबाल रमाइलो हुन्थ्यो। बिचमा भेट्थ्यो पारी गाउँका अनि वारी गाउँका बिचमा अब पौडी खेल्ने ठाउँ, पौडी खेल्ने अब अलि माछा मार्नेले माछा पनि मार्थे। अनि त्यो पौडी खेल्ने ठाउँमा भेट हुन्थ्यो। यो गाउँको उता, यताको गाउँको उताको गाउँको भनेर चिनिन्थ्यो। लास्टमा छुट्टिने बेलामा चाहिँ त्यस्तै यस्तै बाटो जस्तै हुन्थ्यो, उता जान्थे हामी चाहिँ यताको डाँडाको बाटो। जे होस् सानो सानो हुन्छ नि अब उति बेलाको बच्चा बेलाको कुरा याद चाहिँ सम्झाइदिन्छ है, हल्का भयो नि यो ठाउँले, बबाल रमाइलो भयो। घाम छ यार अझै नै, 7 बजिसक्यो, घाम चर्केको छ। अब जाँदा जाँदै गर्मी हुन्छ कि अब हेरौँ। पौडेर जे होस् 2-4 घन्टा भए पनि आनन्द आयो त। तर त्यस्तो चिसो थिएन यार पानी है शिव सर, पानी चिसो थिएन है?
नाइ, वार्म थियो, वार्म जस्तै थियो है भन्छ पानी त।
हो, नेचुरल वाटर त चिसो हुनु पर्यो नि त, त्यस्तो चिसो थिएन यार।
तर
त गर्मी भएर नि हो क्या, गर्मी भएर नि होला,
बगेको पानी त चिसो हुँदैन हौ।
गर्मी भएर नि। अब आज त 32 डिग्री सेल्सियस थियो। अनि मैले पहिलेदेखि हेरेको थिएँ कि 2-4 दिनदेखि, अनि जानुपर्छ है लेक डिस्ट्रिक्ट भन्ने प्लानिङ चाहिँ सोचिरहेको थियो। जस फाइनली चाहिँ आइयो आइयो, अनि पौडी सौडी खेलियो। अघि चाहिँ अब बाटो बिराएर अर्को ठाउँ गइयो, आउनुपर्ने यो ठाउँ रहेछ। लास्टमा अब हेर्दा हेर्दा यो ठाउँ आइयो, रमाइलो भयो। हिलो छ यार बाटो, यस्तै यस्तै बाटो हुँदै जानुपर्छ। ल गाइस, फेरि पनि हामी अघिकै बसमा चढिसकियो, 5999 बस नम्बर। अघि पनि आउने बेलामा यस्तै बसमा आएको थियो, अहिले नि फेरि यस्तै बसमा चढेर जाँदै। दुईजना चाहिँ अगाडि, पछाडि अरू मान्छेहरू छ। यताको भ्यूहरू भइहाल्यो।
तर उतादेखिबाट घाम परेर।
ल गाइस, यो चाहिँ लास्ट भ्यू ल लेकको। अब यता चाहिँ अब पसिएन, अब यो बोटिङहरू नि खेल्न मिल्छ। अब यता चाहिँ पसिएन। अब यता चाहिँ अब नेक्स्ट टाइम। अब यो ठाउँलाई पनि बाई बाई आजलाई। यता चाहिँ पसिएन, यता पनि बोटिङ खेल्न पाइन्छ। अब यता नि वाइले रमाइलो हुन्छ हुन त। अब चाहिँ नेक्स्ट टाइम चाहिँ यो ठाउँमा आउनुपर्छ। ल गाइस, फाइनल्ली हामी अब बसबाट नै झरिसक्यो।
डस्टबिनमा।
अब बस स्टेसन पनि आइयो, अब ट्रेन कुर्नु, बस स्टेसन अरे ट्रेन स्टेसन पनि आइयो। अब ट्रेन कुर्नु पर्ने हुन्छ। ल यो बसलाई धन्यवाद। अब चाहिँ ट्रेन कतिको छ, अब ट्रेन हेरेर जानुपर्ने हुन्छ। ट्रेन शिव सर कतिको रहेछ? हेरेकै छैन। ल
यहाँ बस्नु क्या भित्र भन्दा।
ल गाइस, आजलाई यति नै। अब भिडियो के कस्तो भयो अब प्रतिक्रिया दिनु होला। अब यदि भिडियो मन पराइदिनु भएको छ भने लाइक कमेन्ट सेयर हानिदिनु होला एन्ड सब्सक्राइब पनि हानिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। See you next vlog.
सुन, ब्याग त्यता
Bye guys. ल बाई, ल लास्ट ल बाई भनिदिउ ल शिव सर। ल
मलाई अलि अप्ठ्यारो, बाई बाई।